आज हामी क्लास 9 को अप्सनल म्याथको च्याप्टर 2 मा रहेको सीमान्त मान भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज 2.3 को सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले च्याप्टर 2 सम्मको सबै सोलुसनहरू हालिसकेका छौँ र क्लास 9 को चाहिँ सबै सब्जेक्टको च्याप्टर 1 च्याप्टर 2 हरू सोलुसन हालेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी अरू च्याप्टरहरूको पनि सोलुसन लिएर आउनेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी असीमित श्रेणीको योगफल भन्ने चाहिँ एक्सर्साइज गर्न गइरहेका छौँ। अब सबभन्दा अगाडि हामी हेरौँ के चाहिन्छ भन्दाखेरि हामीलाई यसको लागि सीमान्त मान भनेको के हो बुझ्नुपर्ने हुन्छ। सीमान्त मान भनेको चाहिँ कुनै पनि फलन को चाहिँ मान चरको मानमा कुनै अङ्कको नजिक हुँदा आउने मान नै त्यस फलनको चाहिँ सीमान्त मान हुन्छ। अर्थात् कुनै पनि फलनको मान 1 हुन्छ जति बेला चरको मान ए को एकदमै नजिक हुन्छ है त। हामीले बुझ्नुपर्ने के छ भनेदेखि नजिकको भ्यालुलाई चाहिँ के भनिन्छ, हाम्रो सीमान्त मान भनिन्छ है। त्यति कुरा बुझिसके पछाडि अहिले एक्सर्साइज गर्दाखेरि क्लियरसित बुझिहाल्छौ। सबभन्दा अगाडि हामीलाई 1 नम्बरमा चाहिँ कति के क्वेसन दिएको छ भने तल दिएको कुन कुन अनुक्रमको सीमान्त मान एक निश्चित वास्तविक सङ्ख्या हुन् लेख्नुहोस् भनेको छ। अब त्यसको लागि हेर, सबभन्दा अगाडि हामीलाई क्वेसन दिएको छ 16 minus 8 plus 4 minus 2 plus अनि डट दिएको छ। यहाँ पहिलो पद भनेको हाम्रो 16 दियो, अनि दोस्रो पद भनेको हामीलाई माइनस 8 दियो, तेस्रो पद प्लस 4 दियो, अनि चौथो पद हामीलाई माइनस 2 दिएको छ। अब यिनीहरू दुइटाको समान अनुपात निकाल्नु भन्थे, यो दुइटाबाट घटाएर लेख्ने भन्थे। हेर त, समान अनुपात भनेर हामीले समान अनुपात निकाल्नु छ भने डिभाइड गर्ने, समान अन्तर भन्यो भने घटाउनु पर्ने हुन्छ। समान अनुपात भनेको यसले यसलाई डिभाइड गर्ने, टी टूले टी वानलाई गर्ने, त्यो गर्दा माइनस 1/2 आउँछ। त्यस्तै गरी हामीले अर्को हेर त, टी टूलाई टी थ्रीलाई टी टूले गर्ने भनेदेखि अर्को अनुपात आउँछ, त्यो गर्दा नि माइनस 1/2 आउँछ। भनेपछि हेर त, दुइटैको यसलाई यसले डिभाइड गर्दा पनि, यसलाई यसले डिभाइड गर्दा पनि, यसलाई यसलाई डिभाइड गर्दा पनि के आउँछ हाम्रो, डिभाइड गर्दा सेम टु सेम एउटै अनुपात आएको छ, माइनस 1/2 र माइनस 1/2। त्यसैले हेर्दा समान अनुपात माइनस 1/2 र यसको निरपेक्ष मान चाहिँ 1,2 एकभन्दा सानो भएकाले उक्त अनुक्रमको सीमान्त मान एक निश्चित वास्तविक सङ्ख्या हुन्छ भनेर हामीले पत्ता लगाउन सक्छौँ। हामीले कसरी थाहा पायौँ, यसको समान अनुपात नि बराबर आएको छ र यसको निरपेक्ष भ्यालु पनि पोजिटिभ आउने भएकाले के भयो हेर त, एकभन्दा सानो आउने भएकाले यो हाम्रो एउटा वास्तविक सङ्ख्या हो भन्ने थाहा भयो है त। अब बी नम्बरमा पनि त्यस्तै क्वेसन दिएको छ। यसलाई पनि हामीले पहिलो पद, दोस्रो पद, तेस्रो पद दिएपछि समान अनुपात निकाल्नुपर्ने हुन्छ। त्यसैलाई दोस्रो पदबाट पहिलो पदलाई डिभाइड गरिदिने हो, त्यो गर्दा माइनस 1/2 आयो। अब फेरि यसलाई र यसलाई डिभाइड गर्नुपर्ने हुन्छ, त्यो डिभाइड गर्दा पनि माइनस 1/2 आउँछ। अब हेर त, यसमा पनि त्यही भएको छ, माइनस 1/2 आएको छ र यो चाहिँ हाम्रो के हुन्छ, वास्तविक सङ्ख्या हुन्छ है त, एउटा निश्चित वास्तविक सङ्ख्या हुन्छ। अब सी नम्बरमा हेर्दा 4 2 र 1 प्लस दिएको छ भनेपछि यसको पनि पहिलो पद, दोस्रो पद, तेस्रो पद दिएको छ, त्यही समान अनुपात निकाल। 2लाई 4ले डिभाइड गर्दाखेरि 1,2 आउँछ, फेरि 1लाई 2ले डिभाइड गर्दा 1,2 आउँछ। हेर त, यसको नि समान अनुपातको निरपेक्ष मान एकभन्दा सानो भएकाले उक्त, हेर त हाम्रो यहाँ उक्त भनेर मैले यहाँ मिस्टेक गरेर छोडिदिन्छु होइन, तिमीहरू लेख यसको चाहिँ एन्सर है त। ल यहाँ अलिकति छुटेको छ हाम्रो है। पछाडि डी नम्बरमा हेर त, डी नम्बरमा चाहिँ के क्वेसन दिएको छ, 8 40 र 200 दिएको छ। यो यतापट्टिको एन्सर चाहिँ तिमीहरू भन है कमेन्ट गरेर। अब यसको समाधानमा चाहिँ के गर्नु पऱ्यो, अब यो पहिलो पद, दोस्रो पद, तेस्रो पद दिएपछि दोस्रो पदलाई पहिलो पदलाई डिभाइड गरिदेऊ, त्यो गर्दा एउटा अनुपात 5 आयो। फेरि तेस्रो पदलाई पनि दोस्रो पदलाई डिभाइड गर्दा त्यो गर्दा हाम्रो अनुपात त 5 आयो, समान अनुपात आएको छ भनेपछि हेर त, समान अनुपातको निरपेक्ष मान एकभन्दा बढी भएकाले उक्त अनुक्रमको सीमान्तमा एक निश्चित वास्तविक सङ्ख्या जनाउँदैन भनेर लेख्नु पऱ्यो। हाम्रो एकभन्दा बढी भन्दाखेरि जनाउँदैन, एकभन्दा कम भयो भने त जनाउँछ है त, यो कुरा बुझ्नु पऱ्यो। अब यसमा पनि त्यही हो, यो डिभाइड बाई यो डिभाइड बाई यो गर्नुपर्छ होइन। हेर त यहाँ 0.6, 0.006, 0.006 को अन्तिम पद 0को नजिक धनात्मक सङ्ख्या हुन्छ अथवा यस श्रेणीको सीमान्त मान 0 हुन्छ है त। यसको चाहिँ 0 हुन्छ भनेर लेखिदेऊ तिमीहरू होइन। 0 भनेको वास्तविक सङ्ख्या हो कि तिमीहरू कमेन्ट गरेर भन। त्यो पछाडि हामीलाई एफ नम्बरमा 0.78 दिएको छ। यो भनेको के हो भन्दाखेरि यो 78 को माथि बार दिएपछि यो 78 चाहिँ 78 78 78 हुँदै गइरहन्छ कि कहिले पनि टुङ्गिँदैन भनेर भनेको हो है। 0.78 को बारलाई पनि 0.78 प्लस यस्तो यस्तो लेख्दै जान मिल्छ। यो भनेको यो 0.78 भनेको त 78 divide by 100, 78 divide by यति यति हुँदै जान्छ भनेपछि हाम्रो हेर त यो भनेको यस्तो लेख्दै जान सकिन्छ नि त। अब 10 the power minus 2, 10 the power minus 3 लेख्दै जान मिल्छ। त भनेपछि यसरी बनेको श्रेणीको अन्तिम पद 0 नजिक धनात्मक सङ्ख्या हुन्छ, त्यसैले यो के भयो, सीमान्त मान यसको 0 हुन्छ। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा चाहिँ चित्रमा भुजाको लम्बाइ एक एकाइ भएको वर्गको आधार यस्तो जाने कक्षा क्रममा चाहिँ बनेको भागलाई चाहिँ छाया पारेर देखाइएको छ। यसरी बनेको छाया पारेको भागको प्रत्येक नयाँ भागको चाहिँ अनुक्रम के हुन्छ भनेर सोधेको छ होइन। त्यसको लागि चाहिँ यहाँ अब चित्र तिमीहरू बुकमा हेर, हामीलाई यस्तो दिएको छ कि नम्बरको भ्यालु चाहिँ एन चाहिँ यति दिएको छ। अब हामीलाई एस निकाल्नुपर्ने छ। त्यसको लागि हामीले अब यहाँ हेर्नुपर्ने हुन्छ। हेर त, 1 भनेको चाहिँ 1, 1 माइनस 1/2 गर्दा हाम्रो 1/2 आयो। फेरि 2मा हेर त, 2 भनेको 1 डिभाइड बाई 1/4 गर्नुपर्ने हुन्छ। त्यो 1 4 भाग 1 2 भाग त हामीले त चित्रमा हेरेर थाहा पाउँछौ तिमीहरूले। चित्रमा हेर्दा यस्तो थाहा पाउँछौ तिमीहरूले। त्यो गर्दै जाँदाखेरि हाम्रो कति आउँछ हेर त, 63/14 यस्तो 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 आउँछ। यदि नै यसको बक्सा भन्नु थियो हामीले भरिदिइहाल्यौँ भने तिमीहरूले बुझ्नु पऱ्यो यो कुरा। त्यो पछाडि हामीलाई अर्को हेर्दा 3 नम्बरमा तलको अनुक्रमको यानौ पद टिएन दिएको अवस्थामा पहिलो 5वटा पदहरूको पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ टिएन दिए पछाडि फर्मुला लगाउने हो। टिएन दिएपछि त एनको ठाउँमा 1 2 3 4 5 राखिदिने, भ्यालु आइहाल्छ। हेर त, टिएन भनेको 1 by 1 divide by 2 को पावरमा एन दियो भनेपछि टी वान निकाल्नु पऱ्यो भने टी यहाँ उँधो वान लेख इक्वल टु वान बाई दुई अनि दुईको पावरमा एनको ठाउँमा नि वान राखिदेऊ, त्यही गर्ने हो। अनि फेरि टू चाहियो भने फेरि यहाँ नि टू राख, यहाँ पनि टू राख, त्यही गरेर टी टू भनेको यहाँ माथि टू राख्यो, टूको पावरमा यहाँ एनको ठाउँमा टू राख्ने, एनको भ्यालु थ्री राखेपछि एनको ठाउँमा थ्री राखिदेऊ, एनको भ्यालु फोर राखेपछि एनको भ्यालु फोर राखिदेऊ, एनको भ्यालु फाइभ राखेपछि टूको पावरमा फाइभ राखिदेऊ, त्यो गरेर मल्टिप्लाई गर्दा यति एन्सर आउँछ। पाँचवटा पदहरू सीमान्त समेत मान समेत लेख्नुहोस् भनेको छ। भनेपछि अब हामीले सीमान्त मान निकाल्नलाई के गर्नुपर्छ, यहाँ हेर 1 by 32, 1 divide by 32 गर्दा हाम्रो जिरो पोइन्ट समथिङ आउँछ। भनेपछि यो जिरोको नजिक भएकाले यसको सीमान्त मान जिरो हुन्छ। अर्को क्वेसनमा पनि टिएन भनेको वान बाई एन प्लस वान दिएको छ, यसमा पनि त्यही हो, एनको भ्यालु राख्दै जाऊ, एक दुई तिन चार पाँच राख्दै जाऊ, त्यो राख्दाखेरि हाम्रो भ्यालु one by two, one by three, one by four, one by five, one by six आउँछ। अब वान डिभाइड बाई सिक्स गर्दा नि हाम्रो भ्यालु कति आउँछ, जिरो आउँछ है त, जिरो पोइन्ट समथिङ आउँछ। त्यही भएर यो चाहिँ जिरोको नजिक भन्दा 0.05, 0.02 भनेर त जिरोको नजिक हुन्छ, त्यही भएर यसको सीमान्त मान जिरो भयो। सीमा पनि त्यस्तै क्वेसन दिएको छ। यसमा एनको ठाउँमा तिमीहरूले वान टू राख्दै जाऊ होइन, त्यो राख्दाखेरि वान राख्दाखेरि हाम्रो जिरो आउने रहेछ, टू राख्दाखेरि हाम्रो वान आउने रहेछ, थ्री राख्दा अनि जिरो आउने रहेछ, फोर राख्दाखेरि पनि हाम्रो वान बाई टू आउने रहेछ, फाइभ राख्दा हाम्रो जिरो आउने रहेछ। भनेपछि हाम्रो हेर्दा यो चाहिँ सबैको वरिपरि जिरोको वरिपरि रहने भएकाले यसको सीमान्त मान जिरो हुन्छ। सबै हेर्दा जिरोको नजिक छ नि त धेरै, त्यही भएर है त, त्यही भएर यसको एन्सर नि सीमान्त मान जिरो भयो। तिमीहरूलाई राख्नु त आइहाल्छ यो होइन, सी भयो। त्यो पछाडि डी नम्बरमा चाहिँ यस्तो क्वेसन दिएको छ, टिएन भनेको चाहिँ वान प्लस माइनस वानको पावरमा n divide by two n square दिएको छ। अब यसको पनि हामीले निकाल्नु पऱ्यो। वान पहिलो पद भनेको के हो भने चाहिँ यहाँ वान प्लस अब माइनस वान बाई पावरमा नि वान राख्ने, यहाँ तल नि वानको स्क्वायर गर्ने, त्यो गर्दा हाम्रो वान बाई टू आउँछ। टू राख्दाखेरि हाम्रो नाइन बाई एट, थ्री राख्दा सेभेन्टिन बाई एटिन, अर्को राख्दा थर्टी थ्री बाई थर्टी टू, अर्को राख्दा फोर्टी नाइन बाई फिफ्टी आउँछ। भनेपछि हेर त प्रत्येक पदमा चाहिँ हेर त हाम्रो यो फोर्टी नाइन बाई फिफ्टी गर्दा त वान पोइन्ट समथिङ आउँछ, त्यस्तो वान बाई समथिङ समथिङ आउँछ नि त। थर्टी थ्री डिभाइड बाई टू गर्दाखेरि समथिङ वान पोइन्ट समथिङ आउँछ होइन। त्यो भएपछि हामीले के पाउँछौँ, यो वानको नजिक भएकाले यसको सीमान्त मान एक हुन्छ भनेर हामीले लेख्न सक्छौँ। यसरी मैले डी नम्बरको पनि क्वेसन सल्भ गरिसकेको छु। डी नम्बरको क्वेसन सल्भ गरेर मैले 2.3 को कम्प्लिट सोल्युसन गरेर सिद्धाएको छु। अब आउने अर्को भिडियोमा चाहिँ म फलनको सीमान्त मान भन्ने एक्सर्साइज 2.4 को सोल्युसन लिएर आउनेछु। यो अघिल्लो एक्सर्साइजहरू धेरै इम्पोर्टेन्ट छैन, अब आउने एक्सर्साइजहरू चाहिँ अलिअलि इम्पोर्टेन्ट नै हुन्छ है। यसरी हामीले क्वेसन सल्भ गरेर चाहिँ एक्सर्साइज सिद्धाएका छौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।